सपना चाहिँ एउटा राम्रो शिक्षिका बन्ने पहिलेदेखि नै, अन्ततिर गर्न मन लागेन, अरू पेसा गर्न मन लागेन।
हजुर हजुर। कुनै पनि दिनमा म शिक्षण बाहेक अन्य पेसामा आबद्ध हुन सक्छु जस्तो फिल अहिले पनि हुँदैन र पहिला पनि थिएन। बाको अनुहारमा देशको नक्सा गोडा चाल्नु भएको छ। बाको अनुहारमा देशको नक्सा गोडा चाल्नु भएको छ। मेरो अर्दानो सर्ट काटेर आमाले चोली टाल्नु भएको छ। बाको अनुहारमा देशको नक्सा गोडा चाल्नु भएको छ। मेरो अर्दानो सर्ट काटेर आमाले चोली टाल्नु भएको छ। ए देश चलाउनेहरू पैसा नभए हामीसँग माग्न आउनु। ए देश चलाउनेहरू पैसा नभए हामीसँग माग्न आउनु। साँच्चै हजुरहरूले अति दुःखले सत्ता सम्हाल्नु भएको छ।
तपाईँको चाहिँ जीवनमा अहिलेसम्मको बुझाइ र हेराइमा चाहिँ तपाईँ आफूलाई चाहिँ बढी खुसीमा आँसु आउँछ कि दुःख हुँदा आँसु आउँछ?
हजुर। यो साहित्यकारहरू अलिक भावुक हुन्छन्। अलिकति म साहित्यकारै पनि नभनौँ, साहित्यिक क्षेत्रमा कलम चलाएको व्यक्ति हो, बढी भावुक होइन्छ। मलाई कसैको दुःखमा पनि आँसु आइहाल्छ। कसैले दुःख पाएको भिडियो हेर्दै गर्दा पनि आँसु आउँछ। कसैले बाबा मम्मीलाई प्र्याङ्क गरेर सरप्राइज दिएको देख्दा भिडियो हेर्दै गर्दा पनि आँसु आउँछ। कसैले दुःख पाएको देख्दा पनि आँसु आउँछ। कोही अकस्मात मिलन भएको देख्दा पनि आँसु आउँछ। सायद यो संसार अट्ने आँखामा दुई थोपा आँसु त्यति धेरै अडिँदैन मेरो चाहिँ, जस्तो अवस्थामा पनि आउँछ।
पहिला चाहिँ सिन्धुली बाङ्मयमा धेरै स्रष्टाहरूले धेरै कार्यक्रमहरू गरिरहनुहुन्थ्यो, सुन्न पनि पाइन्थ्यो होइन?
हजुर हजुर।
अहिले अलि त्यति सुनिँदैन नि,
यो भित्र अलि
केही छ?
विविध कारण छन् होइन।
किनभने त्यति चम्केको संस्था साहित्यमा होइन, यहाँ पनि त्यहीँ जोडिनु भएको रहेछ, त्यही भएर मैले ठ्याक्कै प्रसङ्ग आएर जोड्न खोजेको।
यसको बारेमा मैले स्पष्टीकरण नदिँदै राम्रो होला। यो भित्र विविध कारण छन्। संस्थागत रूपमा भएका समस्याहरू सायद संस्थाको सम्बन्धित व्यक्तिले नै बोल्नुभयो भने आधिकारिक होला।
जवाफ पनि आधिकारिक होला होइन?
हजुर हो, त्यसको
अहिले पनि जोडिनु चाहिँ यहाँ जोडिरहनु नै भएको छ।
एकदम म आजीवन सदस्य हो, त्यो भएपछि म जोडिएकै मानिन्छ।
किन पनि नराखेको रे भने यो यही राख्ने कुरोमा चाहिँ अब मेरो रचना लेखेर हाल्यो फेसबुकमा, अनि अरूले चाहिँ मेरो भनेर कहाँ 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 वाचन गरेर हुन्छ।
हजुर हजुर
अब आफूलाई थाहा भयो त मेरो भन्न पाइयो, दाबी गर्न पाइयो, तर अब यो सामूहिक सञ्जाल भने त सिन्धुलीमै बसेर सिन्धुलीको मात्रले हेर्ने होइन, यो त संसार जसले पनि हेर्न सक्यो।
हजुर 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 हजुर।
अनि त्यसरी पनि वाचन गर्ने भएर चाहिँ मैले खासै पोस्ट गरिनँ, आफ्नो रचना अरूले कपी गरेर चाहिँ आफ्नो नाममा अरूले चाहिँ वाचन गरिदिन्छन् भन्नुहुन्थ्यो क्या। त्यस्तो चाहिँ भएको छ कि छैन?
त्यस्तो पनि भएको छ, त्यस्तो पनि हुन्छ, तर मलाई खुसी लाग्छ। मेरो रचना राम्रो नभए त मन पराएन नि त, मन परायो ल आधिकारिक गरिदियो ठिकै छ, तर उसको मनलाई त ढाँट्न सक्दैन नि, समाजलाई ढाँटे पनि।
तर उसले चाहिँ मेरै भनेर वाचन गरिदियो।
अनि एउटा यस्तै कुनै प्रसङ्ग, म व्यक्तिको नाम तोक्दिनँ, मैले गजल पोस्ट गरेको अनि मलाई इनबक्समा मेसेज आयो, यो फलानाको गजल हो, तैँले किन पोस्ट गरिस् भनेर।
तपाईँलाई
जसले पोस्ट गर्नुभयो उहाँले होइन कि अरू दोस्रो व्यक्तिले।
अरूले
मैले पहिलो प्रश्न राखेँ, उहाँको बारेमा बोल्ने तपाईँ को हो? शिरमा सिन्दुर घाँटीमा पोतेको डोरो छ बिर्सनु हुँदैन। शिरमा सिन्दुर घाँटीमा पोतेको डोरो छ बिर्सनु हुँदैन। मलाई आँखा नलाउनुहोस् मेरो छोरो छ बिर्सनु हुँदैन। गफै त हो बोल्दैमा के हुन्छ र भन्ने सोचमा नबस्नु। गफै त हो बोल्दैमा के हुन्छ र भन्ने सोचमा नबस्नु। घरमा उता बुढोको बानी एकोहोरो छ बिर्सनु हुँदैन।